संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै अख्तियार प्रमुख लोकमान सिंह कार्की निलम्बित। एमाले र माओवादी केन्द्रका 157 सांसदको प्रस्तावमा सहयोग गर्ने कांग्रेसको आश्वासन। भारत भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यका केही प्रावधान सच्याइएको प्रधानमन्त्री दाहालको भनाई। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, प्रधानमन्त्रीले राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्न सक्नु भएन। काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश मिठाई पसल गुणस्तरहीन रहेको संयुक्त अनुगमन टोलीको निष्कर्ष। अनमोल स्वीट्समा सिलबन्दी, अन्यलाई उपस्थित हुन पत्राचार। इराकको मोसुलमा IS विरुद्ध सरकारी कारवाही सुरु भएपछि हजारौं सर्वसाधारण विस्थापित। र महिला एसिया कप क्रिकेटमा छनौट हुन सफल राष्ट्रिय क्रिकेट टोलीलाई सम्मान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध एमाले र माओवादी केन्द्रका 157 सांसदले हिजो संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। महाअभियोग दर्तासँगै कार्की स्वतः निलम्बनमा पर्नुभएको छ। संसदले संविधान र नियमावली अनुसारको महाअभियोग सिफारिस समिति गठन गरेकै दिन हिजो अपराह्न 4:45 बजे संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएको हो। संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको अथवा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेको र आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा सदनको एक चौथाइ सदस्यले महाअभियोग प्रस्ताव पेश गर्न सक्ने संवैधानिक व्यवस्था छ। महाअभियोग पारित हुन भने सदनका कुल सदस्य संख्या 595को 2/3 397को समर्थन चाहिन्छ। माओवादी सांसद महेन्द्रबहादुर साई प्रस्तावक र एमाले प्रमुख सचेतक भानुभक्त ढकाल समर्थक रहेको महाअभियोग प्रस्तावलाई संसदको ठूलो दल कंग्रेसको समर्थन रहने स्रोतले जनायो। कंग्रेस केन्द्रीय समितिको आज सुरु हुने बैठकले त्यसबारे औपचारिक निर्णय गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच कार्कीलाई महाअभियोगबाट हटाउने बारे गोप्य छलफल भएको थियो। त्यसक्रममा देउवाले आन्तरिक कारण देखाउँदै प्रस्तावको पक्षमा आफ्नो दलका सांसदले हस्ताक्षर नगरे पनि मतदानमा साथ दिने संकेत गरेको स्रोतले जनायो। एमालेबाट भने पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनाल, पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ सहितका वरिष्ठ नेताहरूले समेत हस्ताक्षर गर्नुभएको छ। प्रस्तावमा ऊर्जा मन्त्री समेत रहेका जनार्दन शर्मा सहित माओवादी केन्द्रका 40 सांसदको हस्ताक्षर छ। महाअभियोग प्रस्तावमा कार्कीले संविधान र कानुनले तोके बमोजिमको पदीय आचरण नगरेको विषयलाई मुख्य रूपमा उठाइने भएको छ। अदालतको म्याद तामेलीमा हुल हुज्जत गरेको, आफूसँग असहमत व्यक्ति समूहलाई प्रतिशोधपूर्ण कारबाही चलाएको, मेडिकल शिक्षामा हस्तक्षेप गरेको लगायतका विषय पनि समावेश गरिएको छ। प्रस्तावकका समर्थक ढकालले भन्नुभयो, उहाँले पहिलेदेखि नै संविधान सम्मत ढङ्गले आफ्ना काम कारबाही नगरेका कारण महाअभियोग प्रस्ताव दर्ता भएको हो। कार्की विरुद्ध अदालतले जारी गरेको म्याद तामेलीमा समेत अवरोध गरेपछि उहाँलाई कारबाही गर्न चौतर्फी दबाव बढेको थियो। संविधान र नियमावली अनुसार महाअभियोग प्रस्तावद्वारा पदमुक्त भएको व्यक्तिले पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्ति वा मनोनित हुन नसक्ने प्रावधान छ। यस प्रक्रियाले पदमा रहँदा उसले गरेको कुनै पनि कसुरका लागि कानुन बमोजिम कारबाही गर्न बाध्य गर्दैन। सभामुख अन्सरी घरतीले संसदको आज अपराह्न बस्ने संसद बैठकमै कार्की विरुद्धको महाअभियोग प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तोक्नु भएको छ। यसैबीच संसद सचिवालयले कार्की विरुद्ध महाअभियोग प्रस्तावबारे हिजो राति नै राष्ट्रपति विद्यादेवी भण्डारी, संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयलाई जानकारी गराएको छ। संसद सचिवालयले आरोपी कार्कीलाई समेत महाअभियोग प्रक्रिया सुरु भएकाले उहाँको कार्य सम्पादन गर्न नपाउने अर्थात् निलम्बन भइसकेको जानकारी पठाइसकेको छ। संविधानको धारा 101 को उपधारा 6 र संसद नियमावलीको 168(9) अनुसार महाअभियोगको कारबाही प्रारम्भ भएपछि आरोपित पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने नियम छैन।
यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको म्याद तामिली रोक्न सादा पोसाकमा प्रहरी परिचालन भएको खुलासा भएको छ। म्याद तामिली रोक्न प्रयास गर्ने समूहमाथि सर्वोच्च अदालतको प्रारम्भिक अनुसन्धानका क्रममा महानगरीय प्रहरी वृत्त बानेश्वरबाट प्रहरी सहायक निरीक्षक नकुल राज गौतम नेतृत्वको टोली कार्कीको बानेश्वरस्थित घरमा परिचालित भएको हो। सर्वोच्चले सम्भवतः आज तयार पार्ने प्रतिवेदनमा गौतम लगायत म्याद तामिलीमा अवरोध गर्ने समूहका अन्य सदस्यहरूको विवरण राखी उनीहरू विरुद्ध अदालतको अवहेलनाको कारवाही अघि बढाउने प्रक्रिया सुरु गर्ने जानकारी स्रोतले दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणका बेला जारी भएको संयुक्त वक्तव्यका केही प्रावधानलाई गोवा सम्मेलनका बेला सच्याइएको बताउनु भएको छ। भारतको राजकीय भ्रमण र ब्रिक्स बिमस्टेक सम्मेलनबारे हिजो सदनलाई जानकारी गराउँदै उहाँले संयुक्त विज्ञप्तिमा उल्लेखित भारतीय सहयोग परियोजनाको निरीक्षण नेपाल सरकार र भारतीय दूतावासले संयुक्त रूपमा गर्ने अनुगमन गर्ने व्यवस्था सच्याइएको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले नेपाल सरकारका सचिव वा सहसचिवको नेतृत्वमा अनुगमन संयन्त्र निर्माणबारे भारतीय समकक्षीसँग ब्रिक्स बिमस्टेक सम्मेलनका क्रममा गोवामा कुराकानी भएको उल्लेख गर्नुभयो। दाहालले भन्नुभयो, एउटा सरकारको प्रधानमन्त्री वा मन्त्री र अर्को सरकारको राजदूत स्तरबाट परियोजनाको संयुक्त अनुगमन भन्ने होइन, संयुक्त विज्ञप्तिको भावना पनि त्यस्तो थिएन। त्यसमा भएको दुविधाबारे मैले गोवा सम्मेलनका बेला मोदीजीसँग प्रश्न पारेको छु, अब यसमा कुनै दुविधा छैन।
नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै पटकको भारत भ्रमणमा नेपालको राष्ट्रिय भावनाको ठिक ढङ्गले प्रतिनिधित्व गरेर आफ्नो कुरा राख्न नसकेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री दाहालले हिजो संसदमा गरेको सम्बोधनबाटै यो पुष्टि भएको समेत एमालेको ठहर छ। दाहालले एक महिना अघि गरेको भारतको राजकीय भ्रमण र गोवामा आयोजित ब्रिक्स सम्मेलनका क्रममा भएको भारत र चीनका नेताहरूसँगको कुराकानीबारे हिजो संसदमा जानकारी गराए लगत्तै एमाले संसदीय दलको बैठक बसेको थियो। बैठकमा अध्यक्ष केपी ओलीले भन्नुभयो, सम्बोधनबाटै थाहा हुन्छ उहाँले राष्ट्रिय भावनाको ठिक ढङ्गले प्रतिनिधित्व गर्न सक्नु भएन। प्रधानमन्त्री दाहालले सम्बोधनका क्रममा भारत भ्रमणका बेला जारी संयुक्त वक्तव्यमा परेका विषयमा केही अस्पष्टता रहेकाले त्यसबारे गोवा सम्मेलनमा भेट भएका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफूले कुरा राखेको भन्दै स्पष्टीकरण दिनुभएको थियो। बैठकमा नेता माधव नेपालले पनि प्रधानमन्त्रीको भारत भ्रमणकै प्रसङ्गबारे बोल्दै नेपाल र नेपालीका सही दृष्टिकोण प्रस्तुत हुन नसकेको टिप्पणी गर्नुभएको थियो। यस्तै बैठकमा वरिष्ठ नेता झलनाथ खनालले संविधान कार्यान्वयनका लागि एमाले बढी जोड दिनुपर्ने संशोधनको पक्षमा लाग्न नहुने धारणा राख्नु भएको थियो।
संसदले संवैधानिक व्यवस्था अनुसार 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको छ। समितिमा कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की, फर्मुल्लाह मन्सुर, दीपक कुइकेल र लक्ष्मी राई, एमालेका केशव प्रसाद बडाल, रेवती रमण भण्डारी, सुशीला नेपाल र पार्वत गुरुङ, माओवादीका रामनारायण बिडारी र अमनलाल मोदी, राप्रपा नेपालका दिलनाथ गिरी छन्। संसदको नियमावली अनुसार समितिले सभापति चयन नभएसम्म ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक सञ्चालन गर्न सक्छ। समिति गठनले संविधानको गम्भीर उल्लङ्घन वा पदीय आचरण विपरीत काम गर्ने संवैधानिक निकायका कुनै पनि पदाधिकारी विरुद्ध सांसदले महाअभियोगको सूचना दिने बाटो पनि खुला गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आसन्न नेपाल भ्रमणको अन्तिम तयारीका लागि भारतीय कूटनीतिज्ञ तथा सुरक्षा अधिकारीको एडभान्स टोली आज काठमाडौँ आउने भएको छ। भारतीय विदेश मन्त्रालयका शिष्टाचार महापालको नेतृत्वमा आउने टोलीले नेपाल सरकारले गरिरहेको भ्रमण तयारी तथा स्थलगत अध्ययन गरेर प्रतिवेदन भारतीय विदेश मन्त्रालय पठाएपछि मात्र राष्ट्रपति मुखर्जीको भ्रमण कार्यक्रम सार्वजनिक हुनेछ। मुखर्जी भाइटिकाको भोलिपल्ट अर्थात् कार्तिक 17मा 3 दिने राजकीय भ्रमणमा नेपाल आउने तय भए पनि औपचारिक घोषणा भने घोषणा भएको छैन। उहाँ नेपाल भ्रमण गर्ने दोस्रो भारतीय राष्ट्रपति हुनुहुनेछ। यसैबीच सन् 1998मा तत्कालीन भारतीय राष्ट्रपति केआर नारायणनले नेपाल भ्रमण गर्नुभएको थियो। यसैबीच भारतीय राष्ट्रपति मुखर्जी जनकपुर आउने चर्चासँगै जिल्ला प्रशासन कार्यालय धनुषाले तयारी तीव्र पारेको छ। प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाईले हिजो सञ्चारकर्मीहरूसँग मुखर्जीलाई स्वागत गर्न तयारी अघि बढेको जानकारी दिनुभएको हो। औपचारिक रूपमा टुङ्गो लागि नसके पनि भारतीय राष्ट्रपति 3 दिवसीय भ्रमणमा कार्तिक 17 गते काठमाडौँ पुगी कार्तिक 19 गते जनकपुर जाने चर्चा छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी कार्तिक 12 गते जनकपुर जाँदै हुनुहुन्छ। भारतीय राष्ट्रपति भ्रमणभन्दा साता अघि हुन लागेको भण्डारीको जनकपुर भ्रमणलाई स्थानीय राजनीतिक कर्मीले अर्थपूर्ण रूपमा लिएका छन्।
तराई मधेस लोकतान्त्रिक पार्टीले प्रदेशको सीमाङ्कन सम्बन्धी विवादित विषय संविधान संशोधनबाट समाधान नभएसम्म कुनै तहको निर्वाचन स्वीकार्य नहुने बताएको छ। पार्टीको केन्द्रीय समिति, संसद र जिल्ला अध्यक्षहरूको संयुक्त बैठकले अहिले गर्न खोजिएको स्थानीय तहको पुनर्संरचना स्वीकार्न नसकिने निर्णय समेत गरेको छ। पार्टी केन्द्रीय कार्यालय बिजुली बजारमा 2 दिनसम्म चलेको बैठकले प्रादेशिक सीमाङ्कन नै आफूहरूको पहिलो प्राथमिकता रहेको निष्कर्ष निकाल्दै त्यसबाहेकका पुनर्संरचनामा कुनै प्रकारको साथ सहयोग वा समर्थन नरहने निर्णय गरेको हो।
त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीले काठमाडौँ विश्वविद्यालय केयुले विस्तारित कार्यक्रमको नाममा एक निजी मेडिकल कलेजलाई षड्यन्त्रपूर्वक चोर बाटोबाट सम्बन्धन दिने अन्तिम तयारी गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ।
सम्बन्धन दिए बापत केयुमा विगतमा विवादमा मुछिएका पदाधिकारीलाई पुनः अर्को पदावधिका लागि नियुक्ति गर्ने गरी सौदाबाजी हुन लागेको दावी समेत केसीले गर्नुभएको छ। डाक्टर केसीले हिजो विज्ञप्ति जारी गर्दै नयाँ चिकित्सा शिक्षा ऐन कार्यान्वयनमा नआएसम्म मुलुकमा नयाँ मेडिकल शिक्षण संस्थालाई कुनै पनि रूपमा खुल्न नदिने राज्यको घोषित नीति विपरीत प्रक्रिया सुरु गरेको उल्लेख गर्नुभएको छ।
महानगरपालिकाका कर्मचारी फोहोर लिन नआएपछि राजधानी काठमाडौँमा फोहोर थुप्रिन थालेको छ। महानगरका कोटेश्वर, बौद्ध, जोरपाटी लगायतका स्थानमा सडकमै फोहोर थुप्रिएका छन्। पसल अगाडि लामो समयदेखि फोहोर थुप्रिएपछि ग्राहकलाई पसलमा आउन समेत गाह्रो हुने गरेको बौद्ध क्षेत्रका एक कपडा व्यवसायीले बताए। उनले भने, फोहोर उठाउने मान्छेहरू धेरै दिनदेखि आइरहेका छैनन्। मैले त फोहोरमै पसल थापेको जस्तो देखिएको छ। एक ठाउँमा फोहोर थुपारिएको देख्दा सबैले त्यही स्थानमा थुपार्ने भएकाले दिनदिनै फोहोर बढ्दै गएको छ।
जुटका उत्पादनमा एन्टी डम्पिङ कर नलगाइदिन नेपालले भारतलाई आग्रह गरेको छ। बङ्गलादेशी र नेपाली जुट उत्पादनमा भारतले थप कर लगाउने तयारी गरेको बेला नेपालले यस्तो आग्रह गरेको हो। व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो, खास गरी पूर्वाञ्चलका जुट उद्योगका सम्बन्धमा गम्भीर रूपले हामीले ध्यानकर्षण गराएका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई सकारात्मक रूपमा लिएको र त्यसबारे आफूले आवश्यक पहल गर्ने जानकारी गराउनु भएको छ। संसदमा बोल्दै दाहालले ब्रिक्स सम्मेलनका बेला मोदीसँग भएको द्विपक्षीय भेटघाटका क्रममा आफूले जुटबारे ध्यानाकर्षण गराएको बताउनु भएको हो। उहाँले मोदीलाई आफूले नेपालका उद्योग र हजारौं मजदुरलाई नकारात्मक असर पर्ने भएकाले निर्णय पुनर्विचार गरिदिन आग्रह गरेको जानकारी गराउनु भएको थियो।
वैदेशिक रोजगार विभागले इजरायलमा 1500 नेपाली कामदार पठाउन कोटा माग गर्ने भएको छ। इजरायलले केयर गिभर सहित कृषि र औद्योगिक क्षेत्रमा पनि नेपाली कामदार पठाउन प्रस्ताव राखेपछि विभागले थप कोटा माग्न लागेको हो। विभागका महानिर्देशक शत्रुघ्न प्रसाद पुडासैनीले कान्तिपुरसँग भन्नुभयो, अहिलेसम्म नेपालबाट केयर गिभरमा मात्रै पठाउने गरेकोमा कृषि र औद्योगिक क्षेत्रमा पनि नेपाली कामदार पठाउन प्रस्ताव आएको छ। हामीले केयर गिभर, कृषि र औद्योगिक क्षेत्रमा 500-500 का दरले 1500 जनाको कोटा माग गर्ने भएका छौँ। आर्थिक स्थिति र कामदार सुरक्षाका दृष्टिकोणले इजरायल आकर्षक गन्तव्य मानिन्छ।
वन मन्त्रालयले चितवन निकुञ्जभित्र पुनः होटल सञ्चालन गर्न दिनेबारे छलफल प्रारम्भ गरेको छ। निकुञ्जभित्र सञ्चालित 6वटा होटलको पछिल्लो पटक थपिएको म्याद 2069 असार मसान्तमा सकिएको थियो। वनमन्त्री शङ्कर भण्डारीले भन्नुभयो, निकुञ्जभित्र होटल खोल्नुपर्छ भन्ने बारे विभिन्न कोणबाट छलफल सुरु गरिसकेका छौँ। होटल सञ्चालन गर्दा हुने फाइदा लाभबारे गम्भीर ढङ्गले छलफल अघि बढेको छ। यसमा हामी सकारात्मक छौँ। वनमन्त्री भएदेखि नै भण्डारीले चितवन निकुञ्जमा होटल सञ्चालन गर्ने प्रक्रिया सुरु गर्नुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उपत्यकाका प्रख्यात मिठाई भण्डारको उत्पादन प्रक्रिया निकै फोहोरी रहेको फेला परेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, प्रहरी र उपभोक्ता कर्मी सहितको संयुक्त अनुगमन टोलीले गरेको अनुगमनका क्रममा यस्तो फेला परेको हो। अनुगमन टोलीले नक्सालको भाटभटेनी स्थित अनमोल स्विट्सको मिठाई, रसबरी, दुधमलाई, लालमोहनमा भुसुना, अन्य खानेकुरामा साङ्ला र भान्सामा फोहोर फेला पारेको छ। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको निष्कर्षसहित सो मिठाई पसलमा सिलबन्दी गरिएको छ। अनमोल स्विट्सका सञ्चालकलाई 3 दिनभित्र सम्पूर्ण कागजातसहित विभागमा उपस्थित हुन पनि निर्देशन दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत तथा सहप्रवक्ता मदन चापगाईले बताउनुभयो। नयाँ बानेश्वर स्थित श्री सगम स्विट्समा पनि सडे गलेको तरकारी किचनमा पाइएको, लेबल नभएका सामान बिक्री गरेको, व्यवसाय दर्ता नवीकरण नगरेको फेला परेको छ। यस्तै न्यु रोडमा रहेको रामेश्वर स्विट्स एन्ड स्न्याक्समा म्याद सकिएको पिठो, लेबल नभएको सामानहरू बिक्री गरेको पाइएको विभागका शाखा अधिकृत ढुनीराज पोखरेलले बताउनुभयो। न्यु रोडमै रहेको गौतम स्विट्स टिपटपमा पनि मिठाईमा कोल्टार बढी रङ हालेको, व्यवसाय दर्ता नवीकरण नगरेको, प्याकिङ सामानमा लेबल नभएको फेला परेको छ।
उपभोक्ता अधिकारको सुनिश्चितता र संरक्षणमा सहयोग गर्न नेपाल र चीनबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। हिजो आपूर्ति मन्त्रालयमा भएको कार्यक्रममा आपूर्ति मन्त्री दीपक बोहरा र चीनका तर्फबाट चीनको राज्य प्रशासनका उद्योग र वाणिज्य सम्बन्धी मन्त्री झाङ माओले हस्ताक्षर गर्नुभएको छ। मन्त्रालयका अनुसार द्विपक्षीय उपभोक्ता अधिकार संरक्षणमा सहयोग आदान प्रदान गर्ने, आफ्नो देशबाट विद्यमान नियम कानून लागू गर्न थप जोड दिने, स्वस्थ बजार निर्माणमा सहयोग गर्ने र व्यापार सम्बन्ध विस्तार गर्ने समझदारी भएको छ। उपभोक्ता हित संरक्षण गर्न दुवै देशमा लागू गरिने नयाँ नयाँ नियम कानूनको बारेमा एक देशले अर्को देशलाई जानकारी दिने समेत समझदारी भएको छ। गत मार्च 2016मा तत्कालीन प्रधानमन्त्रीको चीन भ्रमणमा भएका सम्झौताहरू पूर्ण कार्यान्वयनमा नेपाल प्रतिबद्ध रहेको समेत सो कार्यक्रममा मन्त्री बोहराले बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकी सरकारले मोसुल सहरलाई इस्लामिक स्टेट आइएसको नियन्त्रणबाट छुटाउन कारबाही थालेपछि त्यहाँका हजारौं नागरिक विस्थापित भएका छन्। मोसुल स्थित सेभ the children अन्तर्गतको सहायता संस्थाका अनुसार विगत 10 दिन यता करिब 5000 मानिस मोसुलबाट भागेर छिमेकी देश सिरिया पुगेका छन्। मोसुल आसपासका धेरै सर्वसाधारण भागेर पश्चिमी अल होल शरणार्थी शिविर लगायतका ठाउँमा पुगेका छन्। 7500 मानिस हटाउने गरी बनेको अल होलमा 9000 शरणार्थी पुगेका छन्। शरणार्थीले पछिल्लो समयको सबैभन्दा ठूलो मानवीय सङ्कट भएको शरणार्थीको प्रवेशसँगै पछिल्लो समय सबैभन्दा ठूलो मानवीय सङ्कट मोसुलमा देखिएको राष्ट्रसङ्घले जनाएको छ। धेरै मानिसहरू मोसुल सहर छाडेर भाग्ने अनुमान गरिएको छ भने मोसुलको दक्षिणी पूर्वी र उत्तरमा शरणार्थी शिविरहरू निर्माण सुरु भएका छन्। मोसुलमा 15 लाख सर्वसाधारण र 5000 बढी आइएसका लडाकु रहेको बताइएको छ। आगामी केही हप्तामा कम्तीमा 2 लाख मानिसहरू मोसुलबाट बाहिर जाने अपेक्षा गरिएको राष्ट्रसङ्घले उल्लेख गरेको छ।
अब एउटा खेलकुदको प्रसङ्ग। हङकङमा सम्पन्न ICC women's world cup qualifier cricket 2016मा दोस्रो स्थान हात पार्दै महिला एसिया कपका लागि छनौट हुन सफल नेपाली महिला क्रिकेट टोलीलाई युवा तथा खेलकुद मन्त्रालयले प्रोत्साहन स्वरूप प्रत्येक खेलाडीलाई 25,000 रुपियाँ प्रदान गर्ने भएको छ। हिजो मन्त्रालयमा आयोजित खेलाडी सम्मान कार्यक्रममा युवा तथा खेलकुद मन्त्री दलजित सिरपालीले ICC women's world qualifier cricket 2016मा दोस्रो स्थानमा रहँदै महिला एसिया कपका लागि छनौट हुन सफल खेलाडीहरूलाई प्रोत्साहन स्वरूप सम्मान गर्नुभएको हो। विजयी खेलाडीहरूका तर्फबाट बोल्दै नेपाली क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीले खेलाडीहरूको मनोबल उकास्न मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद सबैतर्फबाट सहयोग र प्रोत्साहन हुनुपर्ने बताएकी थिइन्।
कान्तिपुर डायरीमा अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वका केही स्थानमा भने अपराह्नपछि सामान्य वर्षा हुन सक्नेछ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त भरे साँझ 5:30 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज कङ्ग्रेस नेता गोविन्द भट्टराईसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने साथी अनिल र दिनेश बिदा हुन्छौँ। नमस्कार।